नमस्ते सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। के कोकाकोलाको बिर्को जम्मा गरेर राखेको छु हैन। अनि यो लिएर एक झोला बनाएर राखेको छु यो चाहिँ। अनि यो एक झोला लिएर गइसकेपछि चाहिँ हैन, कोकाकोला फ्याक्ट्रीमा गइसकेपछि के के दिन्छ अरे क्या, ब्ल्याङ्केट अनि कुलर, क्याप, टी सर्ट अनि अरू के के छ प्राइजहरू थाहा छैन हैन। अनि तिनीहरू लिन जानु लागेको हो, आज दिन्छ कि दिँदैन कोकाकोला फ्याक्ट्रीमा पुग्छौँ। अनि त्यसपछि के के पाइन्छ आज हैन, यो एक झोला कोकको बिर्कोले चाहिँ के पाइन्छ त्यो लिएर आउनेछु, त्यो भिडियो तपाईँहरूलाई देखाउनेछु हैन। हामी जाँदैछौँ अनि त्यहाँ पुग्छौँ अनि त्यसपछि के के पाउँछौँ हेरौँ है त। फाइनल्ली हामी सेब्रो फ्याक्ट्रीमा आइसक्यौँ। यहाँनिर कोकाकोला सेब्रो फ्याक्ट्री पनि कोकाकोला फ्याक्ट्री पनि छ यहाँनिर। यतापट्टिको हामी आइपुगिसक्यौँ। अनि अब के के पाउँछ हेरौँ ल। ए हो रक्सी र कोकाकोला फ्याक्ट्री यतापट्टिको। अनि यहाँ हाम्रो चाहिँ आज कोकोकोलाको बिर्को कलेक्सन गरेका छौँ। कोकोकोलाको बिर्को कलेक्सन गरेर हामीले चाहिँ क्याप लाउने विचार गरेका छौँ अनि कुलर ल्याउने विचार गरेका छौँ होइन। दिन्छ कि दिँदैन हेरौँ होइन। यहाँ पहिला अफिसमा जाऊँ। अफिसभित्र चाहिँ भिडियो गर्न एलाउ चाहिँ छैन, प्राइभेट त्योभित्र होइन भिडियोहरू एलाउ गर्दा छैन। तर त्यहाँ नभए पनि हामी बाहिर लिएर देखाउँछौँ कस्तो छ। Let's go. प्राइजहरू पाइसक्यौँ हामीले। अघि नै जुन कभरहरू कलेक्सन गरेका थियौँ त्यो कभरहरू उहाँ बुझायौँ। बुझाइसकेपछि यस्तो यस्तो सामानहरू पाएछौँ। मेरो भाइले यस्तो पाएछ। अनि ल
भित्रबाट निलो प्रकारको।
भित्रबाट निलो, कता कताबाट के के हो होइन। अनि मैले चाहिँ यस्तो लाग्यो, मेरो भाइ कस्तो देख्यो, म कस्तो देखेको छु, सबैजनाले कमेन्ट गरिदिनु होला। जोकर जस्तो देखेका छौँ नि होइन। अनि फेरि यो चाहिँ कोकोकोलाको ब्याग, यो चाहिँ सामान हाल्नलाई हो।
कुलर ब्याग।
यसमा चाहिँ मस्तले।
चिसो चिसो भइरहेको छ, तातो भइरहेको छ।
अनि यहाँनिर त तातो चिज राख्यो भने तातो भइरहन्छ, चिसो चिज राख्यो भने चिसो भइरहन्छ अरे यो ब्यागमा चाहिँ यस्तो हुन्छ भन्छ। अनि त्यसपछि यो चाहिँ समुद्रमा सुत्नको लागि त्यो ओछ्याउने ब्ल्याङ्केट हो। अनि अर्को चाहिँ यहाँनिर हामीले पाइसकेका छौँ यो पानीको बोतल। यो तातो पानी राख्यो भने तातो रहिरहन्छ, चिसो राख्यो भने चिसो रहिरहन्छ। यो यस्तो विशेषता भएको बोतल हो, हामीले पाइसक्यौँ होइन। अनि यी ब्याग पाएको छ एउटा बब्बाल ब्याग फ्यान्टाको, यी मस्तले यसरी भिर्ने हो।
स्वाद छ यता यताबाट।
सुहाएको छैन त, यी यसरी भिरेर पुरा टुरिस्ट जस्तो घुम्ने हो। अनि हामीले धेरैचोटि चाहिँ यहाँनिर चाहिँ होइन प्राइजहरू कलेक्सन गऱ्यौँ। पहिला पनि ग्यास भाउचरहरू पाएको थियौँ यहाँ उतापट्टिबाट। अनि अहिले चाहिँ हामीले ब्यागहरू पायौँ, यस्तो बबाल बबाल सामानहरू पाएको छौँ होइन। कस्तो लाग्यो भाइ तिमीलाई?
Thank you, thank you Coca Cola Sevro company.
Thank you होइन कोकाकोला र कोकाकोला कम्पनीलाई। यस्तो यस्तो सामानहरू पाइन्छ होइन। कोकाकोला पिउनुहोस् अनि ज्यान बनाउनुहोस् अनि त्यसपछि यस्तो किसिमको चाहिँ प्राइजहरू जित्नुहोस्।
प्राइजहरू
भाइलाई भन्नु केही छ?
यति नै छ, धन्यवाद।
होइन, आज तिमी साह्रै ह्यान्डसम देखेको छ नि यार, मभन्दा पनि तिमी ह्यान्डसम देख्यौ होइन।
खतरा हो नि त, यसैको लागि भनेर पुरा बिहानभरि मिहिनेत गरेर
अनि बिहानभरि पुरा दाजुभाइ होइन, यसैको लागि चाहिँ कोकोकोलाको चाहिँ बिर्को खोजेर बसेछ भाइले चाहिँ होइन।
मिहिनेत गरेर
म चाहिँ सुतिराखेको थिएँ, आज छुट्टी थियो।
तपाईँ पकाएर बस्नु हो नि त।
अनि त्यसपछि यसलाई चाहिँ उल्टो बनाएर लाउनु मिल्ने रहेछ, यस्तो बनाएर लाउनु मिल्ने रहेछ। 2 in 1 cap पाएको छु है, मेरो भाइले पनि 2 in 1 cap पाएको छ, देखाइदेऊ न यार। एकतिर कालो एकतिर हरियो पाएको छ यसले चाहिँ होइन, बबाल छ क्याप चाहिँ। त्यसपछि यहाँ चाहिँ पुरा बब्बाल बबाल घरहरू पनि छ। अनि हामीले चाहिँ आज यो कोकाकोला फ्याक्ट्रीबाट ल्याएको चाहिँ टोपी लाएर पुरा जोकर फाल्तु जस्तो बनेर हिँडिरहेको छौँ। कस्तो देखाएको छ हाम्रो आजको लुक्स हेरिदिनु होला है।
दामी
र टी सर्ट पाइन्थ्यो, आज हामीले टी सर्ट पाएन, टी सर्ट नपाए पनि होइन बब्बा लुक्स देखाएको छ हाम्रो, कस्तो देखाएको छ हेरिदिनु होला है त। कमेन्ट चाहिँ भताभत गरौँ ल सबैजनाले, कस्तो लागेको छ हाम्रो आज फ्याक्ट्रीबाट ल्याएको टोपी। फाइनल्ली हामी प्रोभिडेन्टमा आइपुगिसकेका छौँ होइन। अनि यो आज कुया च्याउ जस्तो टोपी चाहिँ दिनभरि लगाएर हिँडिन्छ, किनकि यो चाहिँ कोकाकोला र फ्यान्टा खाएर पुरा प्राइस भएको हो होइन। अनि हाम्रो टोपी चाहिँ कस्तो लागेको छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि यतापट्टिको घरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ सिसेलमा रहेको प्रोभिडेन्टको घरहरू हो यो सबै। अनि हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि उता भाले छ अरे क्या, भाले पार्क जान लाग्यो।
भाले खोज्दैन।
भाले खोज्नु हिँडेको हामी, जङ्गलतिर भाले खोजेर खान्थ्यौँ अस्ति अस्ति नै।
यहाँ यो रियल असली भाले छ अरे।
अनि उता गएर चाहिँ पुरा त्यो भालेहरू चाहिँ मारेर खान्थ्यौँ जङ्गलतिर होइन।
उतातिर अस्ति अस्ति सुप बनाएर खान्थ्यौँ।
त्यो भालेहरू पनि बाप रहेछ अरे क्या।
भालेहरूको राजा छ नि यहाँ। अनि नेपालीहरूले भालेलाई चाहिँ धेरै शहीद बनाएर भनेर चाहिँ भालेको चाहिँ शालिग बनाएको छ अरे। त्यही भालेको शालिग हेर्न जानु लाग्यो हामी चाहिँ। अनि
सधैँ खाने भाले भन्दा फरक भाले छ भनेर भनेछ क्या र जाम तपाईँलाई भाले हेरौँ अनि
त्यो भालेको शालिग हो क्या मलाई, भालेको शालिग।
हन्टिङ हानौँ न भाले। एक घन्टा भयो है ब्यागमा हालेर त्यत्रो घामभरि हिँड्यौँ, चिसै छ।
चिसै हुँदो रहेछ यो, यसले काम गर्दो रहेछ।
काम गर्दो रहेछ यसले।
चिसो एक घन्टा राखेको बाहिर, तर पनि चिसै छ। कुलर ब्याग रहेछ यो चाहिँ। अनि यो हामीले कोकाकोला फ्याक्ट्रीबाट चाहिँ हामीले उपहार लिएर आएको, प्राइज जितेर आएको।
चेस
चेस गरौँ। अनि कोकाकोला फ्यान्टा पिउनुहोस्, मस्तले जिउनुहोस्, अनि त्यसको बिर्को जम्मा गर्नुहोस् अनि उपहार जित्नुहोस्। भाले पार्क यो हो, यो चाहिँ भाले पार्क हो।
असली भाले त रहेछ है।
असली भाले यहाँ रहेछ। जहिले पनि हामी भालेलाई चाहिँ काटेर खान्थ्यौँ क्या हामीले, धेरै शहीद बनायो भालेलाई भनेर। यसरी चाहिँ शालिग बनाएर राखिदिएको रहेछ यहाँनिर।